नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई यो पश्चिम चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 18 मा निर्माणाधीन यो गुन्जनगर ग्रीन पार्कको नयाँ अपडेट दिने कोसिस गरिरहेको छु र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। म आज तपाईँहरूलाई यो पछिल्लो अपडेट जुन यसै वर्ष यसको उद्घाटन हुँदैछ यो पार्कको विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। अहिले चाहिँ म यो गुन्जनगर ग्रीन पार्कको प्रवेशद्वारमा रहेको छु र गुन्जनगर ग्रीन पार्कको यो मुख्य यो ठुलो सेड हो। यो यहाँबाट हामी प्रवेश गर्छौँ र यसको चाहिँ यो ठुलो सेड आकारको चाहिँ टर्च भवन छ, ओपन टाइपको, र यसबाट हामी प्रवेश गरेर हामी यहाँभित्रको पार्कको संरचनाहरू अवलोकन गर्छौँ। र चाहिँ यहाँनिर जुन ह्याङ्गिङ गरिरहेको छ यो ट्रसमा, त्यसको तल चाहिँ ट्रेडिसनल्ली ब्याम्बुको क्राफ्टहरू यहाँ झुन्ड्याउने भन्ने छ र त्यसमा लाइटिङहरू पनि राख्ने र यो पार्कको एउटा सुन्दरता अथवा यो ट्रस भवनको पनि एउटा सुन्दरता राखिने योजना रहेको प्रतिवेदन अथवा स्थितिमा हामी पाउँछौँ। र बिचबाट हामी देखिरहेको छौँ अहिले यो वाटर फाउन्टेन, यो संरचना बनिसकेको छ र मन्दिरतर्फ पुग्छौँ। र यतापट्टि एउटा प्रतिमा पनि बनिरहेको छ, म तपाईँलाई देखाउँछु। यो पार्कमा अलिक ग्रिनरी पनि गरिएको छ, बिरुवाहरू लगाइएको छ। र यहाँ अर्को एउटा कल्चरलसँग जोडिएको चाहिँ अब प्रतिमा बनिरहेछ। हेलो, यो चाहिँ के को प्रतिमा हो? यो मगर ड्रेस हो। यो मगर वेशभूषामा चाहिँ अब दुईटा बन्दैछ है। ए, एउटा पुरुषको एउटा महिलाको होइन, सँगसँगै युगल कपाल भनौँ अब। यो किसिमको यहाँनिर बन्दैछ। यहाँनिर अघिल्लो भिडियोमा पनि तपाईँलाई राखेको थिएँ, यहाँनिर एउटा गाईको प्रतिमा बनिरहेको थियो र किसानले दुध दुहिरहेको। र विशेष गरेर नेपाल एउटा कृषि प्रधान देश अनि पशुपालन क्षेत्र पनि भएको हुनाले पनि यो पार्कलाई एउटा कृषिसँग जोडिने र कृषि र पशुपालनसँग जोडिने विषयवस्तु यहाँ समावेश गरिएको छ। विशेष गरिकन यो पार्कमा घुम्न आउने चाहिँ जति पनि भिजिटर हुनुहुन्छ, विशेष गरिकन विद्यालयका छात्र छात्राहरूको लागि यो उपयोगी हुनसक्छ, किनभने यो गाई र किसान जो यसले चाहिँ एउटा सन्देशमूलक यो प्रतिमा पनि रहेको छ। म तपाईँलाई अरू चिजहरू पनि बनिरहेको छ, म त्यो पनि तपाईँलाई जोड्छु।
यहाँनिर पनि एउटा निर्माण हुँदैछ। यो ठ्याक्कै मलाई थाहा भएन, अर्को त्यहाँनिर अलि अगाडि बन्दैछ भने यहाँनिर सुरुमा प्रवेशद्वारबाट हामी भित्र नै गर्दाखेरि यो दाहिनेपट्टिको सेक्सनमा हामी यो हनुमानको प्रतिमा देख्छौँ। यो रामायण कालमा, रामायणको ग्रन्थमा हामी देख्छौँ हनुमानले जुन एउटा लक्ष्मण जुन युद्धको दौरानमा चाहिँ लक्ष्मण घाइते हुँदाखेरि हनुमानले चाहिँ सुमेरु पर्वत नै बोकेर ल्याएको, जुन त्यसमा बुटी अर्थात् औषधिको भण्डारण रहेको उक्त सुमेरु पर्वतलाई नै ल्याएर लक्ष्मणको उपचार गरेको भन्ने भनाइ छ, किंवदन्ती छ। यसरी यो वीर हनुमानको प्रतिमा यो पार्कमा राखिएको छ। यसलाई अझै फिनिसिङ गर्न बाँकी नै छ यसको रङ रोगन। यो किसिमको प्रतिमा हामी देख्छौँ यहाँ पार्कमा।
यहाँनिर चाहिँ यो गैँडाको प्रतिमा हो। यो नेपालको चाहिँ विश्वमा दुर्लभ वन्यजन्तु गैँडा, एक सिँगे गैँडा को प्रतिमा यहाँ राखिएको छ। यसलाई चाहिँ अहिले यो उद्घाटन पश्चात खोलिनेछ, छोपेर राखिएको छ। अब यहाँनिर चाहिँ नेपालमा मात्र पाइने एक सिँगे गैँडा, यो दुर्लभ वन्यजन्तुमा पर्छ। यो यहाँ यसको प्रतिमा सुरुमा राखिएको छ। यसरी यो पोखरीको छेउबाट ग्रिनरी हुँदै अब गइन्छ। हामी यो हिँड्नको लागि यसरी पेटी पनि बनाइदिएको छ यो फुटपाथ। अब यहाँ साइडमा ग्रिनरी गरिएको छ, बिरुवाहरू लगाइएको छ, अब यसरी बनेको छ यहाँनिर। अब यहाँनिर यो अन्डर कन्स्ट्रक्सन फेजमा भएको हुनाले पनि हामी यो क्षेत्रमा चाहिँ अब ओपनिङभन्दा अगाडि पनि मान्छेहरू यहाँ टहल्न घुम्न कस्तो बनिरहेछ भनेर आइराख्ने गर्छन्। यहाँनिर फोटो खिच्ने अनि भिडियो बनाउने कामहरू गरिरहेको पनि छन् यहाँनिर। अब यो मन्दिरको यो रेलिङ छ, यसको पार्टमा यसरी यो यहाँ डम लाइट बत्तीहरू, कलरफुल बत्तीहरू राखिनेछ र यहाँ यसरी देख्छौँ। यो हामी घुम्दै गर्दाखेरि थकै लाग्यो भने थकै मार्ने स्थल र यहाँ 4-5वटा बनेका छन्। यो किसिमको संरचना बनेको छ। यो रूपमा एकदम ट्रेडिसनल्ली टाइल मोडलको चाहिँ डिजाइनमा चाहिँ यो आराम गर्ने स्थल। अब यहाँनिर बेन्चहरू राख्न बाँकी छ। यसरी यो ग्रिनरी पनि छ यहाँनिर। त्यो किसिमले चाहिँ यसलाई अलिकति एट्र्याक्टिभ बनाइएको छ। यो ग्रासल्यान्ड भनौँ, यो ओपन टाइपको क्षेत्र हो यो। यहाँनिर यस्तो यो हिउँदको समय, अहिले यस्तो समयमा अब यहाँ मजाले घाम ताप्न पनि सकिने भयो र पारिवारिक फ्यामिली सानो नर्मल्ली पिकनिक जस्तो पनि गर्न सक्छौँ यो क्षेत्रमा आएर, किनभने यो अलिकति ओपन छ, ग्रिनरी पनि छ अनि बस्नलाई अब यहाँ घुम्नलाई एकान्त पनि फिल हुन्छ र प्रकृतिसँग चाहिँ नजिकिने जस्तो अब यहाँ ग्रिनरी पनि हुने र शान्त वातावरण भएको हुनाले यो ठाउँ घुम्नको लागि यो पश्चिम चितवनको एउटा नमुना पार्क, एउटा डेस्टिनेसन पर्यटकीय क्षेत्र बन्छ भन्ने लाग्छ। अब यो 18 को चाहिँ एउटा स्पेसल पर्यटकीय क्षेत्र बन्दैछ। र अर्को यो सँगसँगै नाडी किनार तटीय क्षेत्रमा पनि अर्को हरिहर पार्क छ। 18 को दुईवटा योजना मुख्यतया एउटा पर्यटन क्षेत्रलाई जोडिएर गर्न लागि छ। एउटा जुन हरिहर पार्कमा नजिकै मदन पार्क पनि छ, अनि नाडीको तटीय क्षेत्र सँगसँगै यो घुम्ने एउटा चाहिँ अब प्याकेज बन्न सक्छ। अब यो 2-3 घन्टाको यस्तो छ वातावरण। अहिले चाहिँ म तपाईँलाई यो बन्दै गरेको यो गुन्जनगर ग्रीन पार्कको चाहिँ यो पोखरी सेक्सनमा छु। यो क्षेत्रमा चाहिँ एउटा मन्दिर निर्माण गरिएको छ र एउटा पोखरी तलाउ। अब यहाँनिरको संरचनामा हामी देख्छौँ यो पोखरी यसरी निर्माण भएको छ गोलाकार वृत्त आकारमा, अनि यहाँनिर एउटा मन्दिर तयार भएको छ। अब यसको फिनिसिङ लगभग भइसकेको छ यो मन्दिरको। यसमा चाहिँ के मूर्ति राख्ने भनेर अब अहिलेसम्म निर्णय चाहिँ भएको छैन, तर यहाँ चाहिँ एउटा महत्त्वपूर्ण मन्दिरको आकर्षण हुने एउटा नामकरण गर्ने चाहिँ अब एउटा देवस्थल अर्थात् देवताको यहाँ प्रतिमा राखिने योजना रहेको छ। विशेष गरिकन यो पार्कको पनि महत्त्व हुने र एउटा घुम्न आउँदा यो छुट्टै यो मन्दिरको पनि अस्तित्व रहने किसिमले यस्तै नै संरचनाहरू बनिरहेको छ। र यो संरचनामा हामी देख्छौँ यहाँनिर यो पोखरीमा चाहिँ अब यसरी यहाँ टहल्न सकिने, नौका विहार गर्न सकिने, यहाँ बोटिङ पनि गर्न मिल्ने किसिमको योजना यहाँ रहेको छ। यो भरतपुर वार्ड नम्बर 18 को यो नयाँ विकास हो, पर्यटन क्षेत्रको लागि एउटा कोसेढुङ्गा। पूर्वपट्टितर्फ यसरी बस्न मिल्ने वेटिङ हाउसहरू पनि छ, जुन स्थलमा चाहिँ बाघको प्रतिमा पनि हामी देख्छौँ र चाहिँ 5वटा यसरी प्रतीक्षालयहरू बनाएका छन्। हामी टहल्दै गर्दाखेरि यहाँ आराम गर्नको लागि निर्माण गरेका हुन् र यो पोखरीको हरेक कुनाहरूबाट हामी यो क्षेत्रको विचरण गर्न सक्छौँ र बिचमा यो ब्रिज बनेको छ। यो पोखरीको यो मन्दिरसम्म आउनको लागि हामी यो पुलबाट पनि हामी यो क्षेत्रको चाहिँ अवलोकन गर्न सक्छौँ। अनि यो पुलमा हामीले विशेष गरिकन यो एउटा आकर्षण पुल भएको हुनाले पनि हामी यहाँ फोटो सेसन गर्ने अनि त्यसपछि आएर यहाँ भिडियोहरू गर्न सक्छौँ। त्यो किसिमको निर्माण हामी यो भएको पाउँछौँ। हामी देख्छौँ माथि यहाँ बोर्ड पनि लेखिसकिएको छ गुन्जनगर ग्रीन पार्क भनेर।
भरतपुर महानगरपालिका वार्ड नम्बर 18 चितवन, नेपाल। र यो बिचमा चाहिँ बनिरहेको संरचना चाहिँ यो वाटर फाउन्टेनको यो। अहिले चाहिँ हाम्रो यो गुन्जनगर ग्रीन पार्कभित्र हामी यो हनुमानको प्रतिमा स्थलमा रहेका छौँ र स्थानीय कलाकार हुनुहुन्छ शत्रुघ्न खड्काज्यू। यो भरतपुर 18कै उहाँ बासिन्दा पनि हुनुहुन्छ। पुरानो, एकदमै पुरानो चाहिँ अब मूर्तिकार, विशेष गरिकन उहाँले चाहिँ यो सिमेन्टको मूर्ति बनाउनुहुन्छ। यसरी राम्रो सुन्दर प्रकृतिको डिजाइन उहाँले दिनुहुन्छ, त्यो कला छ उहाँलाई। म उहाँसँग केही कुरा राख्छु।
अहिले कलर भएको।
यो हनुमानको जुन प्रतिमा बनाउनु भएको छ होइन, कति समय लाग्यो तपाईँलाई यो?
हजुर, 1 महिना 5 दिन।
1 महिना 5 दिन लाग्यो है। लगभग यसको चाहिँ बारेमा भनिदिनु न, कति फुटको हाइटको छ अनि यो
यो टोटल्ली 9 फिटको हाइट हो।
हजुर, ए
यो खन्दुवा मूर्ति हो, पुरै खोक्रो सोक्रो केही छैन,
हजुर, खदुवा छ भनेपछि मजबुत बलियो छ।
मजबुत बलियो। हजुरको सिमेन्टका आयु सके पनि भित्रको जो खन्दुवा रहेछ त्यो ढलाई बाहिरबाट कसले पनि यसले रिपेयरिङ गर्न सकिन्छ।
भनेपछि पछि अब यसलाई चाहिँ रङरोगन गर्न मात्रै बाँकी रह्यो होइन।
रङ रोगन मात्रै बाँकी।
अनि जस्तो ऊ त्यहाँ जाउँ, उतै जाउँ, त्यहाँ यता नि बनाउँदै हुनुहुन्छ अर्को एउटा मूर्ति। यो तिनवटा यो लाइनमा चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ अहिले। अर्को त्यो गाईको सेक्सन त उता मगरको कल्चरको अर्को मूर्तिकारले बनाउँदै हुनुहुन्छ। यहाँनिर के बन्दैछ यसो बताइदिनु न यहाँ अहिले तपाईँले।
यो गुरुङको कल्चर, गुरुङहरूको कल्चरको मूर्ति हो।
हजुर।
उनीहरूको कल्चरमा कस्तो पोसाक हुन्छ पूर्वेलीको, पूर्वको कस्तो थिए, आजभोलि त्यही कल्चरको एउटा यो गुन्जनगर 18 ग्रिन पार्कमा एउटा यो छोरा मान्छे 5.5 फिट, छोरी मान्छे 5 फिट कल्चरको मूर्ति बनाइरहेको छु।
र तपाईँको अनुभवमा अहिलेसम्म कति ठुल्ठुला मूर्तिहरू बनाउनु भयो र कहाँ कहाँ बनाउनु भयो के भनिदिन सक्नुहुन्छ? ती लामो चाहिँ अब अवधिमा तपाईँले चाहिँ अब मूर्ति सम्बन्धी मात्रै कार्य गरिरहनु भएको छ।
सकिन्छ। हजुर,
यो भने ठुल्ठुलो प्रोजेक्टमा कहाँ कहाँ काम गर्नुभयो?
मनोकामना
होइन, पर्सढापमा पनि बनाइयो।
अरू?
लगभग 10 फिट हाइटको मूर्ति रहेछ, तलबाट लिएर त 12-13 फिट होला सायद।
ए
र तपाईँको मुस्ताङ म्युजियममा पनि बनाइयो,
शिवजीको
ए मुस्ताङको म्युजियममा हामी मुस्ताङ गयो भने तपाईँको मूर्ति देख्न सक्छौँ।
11वटा देख्न पाइन्छ, आज पनि छ।
त्यो के को बनाउनु भएको त्यहाँ भनिदिनु न, हामी अब त्यहाँ गयौँ भने
कान बुनिरहेको
हजुर,
तपाईँले बनाएको कला हामी हेर्छौँ।
त्यो पनि सब कल्चर 11वटा
सब जातको 11
हो, 11 बनाउनु भएको हो?
11वटा मूर्ति छ। आज पनि 200 वर्षको ग्यारेन्टेड।
कान बुनिरहेको
अब 200 वर्ष त मै बाँच्दिनँ, तर म मेरो सिकाएपछि पनि 200 वर्षको मैले वंश
के छ त्यहाँ हामी मुस्ताङ जाँदै गर्दाखेरि मुस्ताङको कुन ठाउँमा त्यो म्युजियम रहेको छ? जोमसोम उत्तरपट्टि साइडमा।
जोमसोमको उत्तरपट्टि एउटै म्युजियम हो ओल्ड मुस्ताङको।
के छ त्यहाँ तपाईँले बनाएको भन्ने केही छ? त्यो लेखेको छ तपाईँले?
कल्चरको मूर्ति यहाँ लेख्या छैन र मैले पनि हतार थिएँ 11वटा बनाएको। त्यहाँको जुन अफिस छ यहाँ चितवनको एउटा मान्छेले बनाएको कलाकारले यो म्युजियममा 11वटा मूर्ति कल्चरको कहाँ छ
भनेपछि बताइदिन्छ। हो,
सुरेश वही हो।
भन्दाखेरि सुरेश अन्नपूर्ण कन्जर्भेसनमा काम गरेको मान्छे हो। एकेपको मार्फतबाट मैले
ए क्याबको मार्फतबाट चाहिँ बनेको त्यहाँ।
मन्त्रालयबाट अब आफ्नो डकुमेन्ट पठाउँदाखेरि मन्त्रालय हो।
पर्यटन विभागबाटको कार्यक्रम।
अब त्यो भनौँ न सरकारी काम हो।
सुरेशलाई
हुबहु मैले बनाएर छोडिदिएँ। उनीहरू धेरै खाता मान सम्मान गरे, पछि म आएँ। यो 62 सालको कुरो हो।
भनेपछि एउटा ठुलो बिग प्रोजेक्ट चाहिँ त्यो काम गर्नुभयो चितवनभन्दा बाहिरको जिल्लाहरूमा।
बाँकी त छुटपुट बाहिरको जिल्ला मुस्ताङमा त्यो गरियो। अरू त पुरै चितवनमा हो। काभ्रेमा पनि इटे भन्नेमा पनि एउटा मियारको घरमा मैले बनाएँ।
फिर हुआ नुवाकोट
अनि यस्तै पार्कहरूमा बनाउनु भएको कुनै उदाहरणहरू?
नुवाकोट बनाएको छैन। नुवाकोटमा 5वटा शालिग बनाएँ। शालिग त धेरै बनाएँ, यता चितवनमा पनि कता कता छ कसले
हजुर,
को सोनारको बनाया
याद राख्छ होइन।
ल।
र लमजुङमा पनि पठाइयो, भुजुङमा मूर्ति पठाइयो होइन। अब पश्चिम चितवन, पूर्व चितवन प्रायः जस्ता मठ मन्दिरमा मेरै मूर्ति हो, कौशली पठाएँ होइन।
कसोदी
अब त्यो के भन्दो रहेछ यो नारायणीबाट रापति पुरा होल भेगमा र बाहिर पनि छ।
मनोकामना।
दर्शक तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नु होला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री तपाईँलाई अरू भिडियोबाट दिने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, च्यानललाई माया गर्दै गर्नुहोला र।